उन्नत खेती प्रविधिको समुचित प्रयोग गरी बढीभन्दा बढी उत्पादन भित्र्याउनु हामी सबैको उद्देश्य हो। चाहे जमिनको तयारीमा होस्, उन्नत बिउ बिरुवाको प्रयोगमा होस्, मलखा तथा रोग किरा नियन्त्रणको लागि विभिन्न विषादीको प्रयोगमा होस्, सन्तुलित र समुचित प्रयोगमा ध्यान दिनु जरुरी हुन्छ। खेती व्यवसायमा आउन सक्ने विभिन्न चुनौती र समस्यालाई समाधान गर्न सके मात्र राम्रो उत्पादनको अपेक्षा पूरा हुन सक्छ। यसैको प्रयास स्वरूप हामीले तपाईका समस्या अथवा जिज्ञासालाई विशेषज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौं हरेक मंगलबार ठिक यही समयमा। रेनबो ट्राउट माछा पालन आर्थिक हिसाबले निकै फाइदाजनक देखिएको हालको अवस्थामा मध्य पहाड तथा उच्च पहाडका कृषकहरूमाझ यो व्यवसाय एउटा राम्रो विकल्पको रूपमा देखिएको छ। अझ खास गरी पर्यटकीय गन्तव्य रहेका पहाडी क्षेत्रको पदमार्ग आसपासमा यो माछा पालन गर्न सकिने सम्भावनाले पर्यटकको लागि नौलो गन्तव्य बन्न सक्ने सम्भावना पनि देखाएको छ। अर्थ आर्जनको हिसाबले एउटा दरिलो स्रोत बन्न सक्ने र कृषक व्यवसायीको जीवन स्तरमा सकारात्मक परिवर्तन ल्याउन सक्ने दरिलो सम्भावनालाई पनि यो रेनबो ट्राउट माछा पालनले संकेत गरेको छ। यसैतर्फ आकर्षित एकजना कृषकले रेनबो ट्राउट माछा पालन बारेमा राखेको जिज्ञासा समाधान गर्ने प्रयत्न गत हप्ता हामीले गरेका थियौं। समय अभावको कारणले प्रसारण गर्न असमर्थ रहेको कार्यक्रमको बाँकी भाग आज हामी प्रस्तुत गर्दैछौं।
सुरुमा अब खर्च बढी कति लाग्छ होला, सुरुमा अलिकति पाले राम्रो हुने हो कि अब त्यसलाई अब राम्रो हुन्छ भने अलिकति बढी खर्च गरेर अब त्यसलाई पाल्न अब हामीहरूले त्यसलाई बढी मान्यता दिने हो कि त्यसको बारेमा पनि जनाइदिनु भयो भने धेरै खुसी हुन्छौँ हामी।
हो, निश्चित रूपमा यो अरू माछालाई पाल्नुभन्दा यो अलिक खर्चिलो, उत्पादन नै खर्चिलो छ। त्यो र किनभने यसको बिक्री मूल्य पनि निकै नै माथि नै छ। र सुरु सुरुमा पानी जम्ने भाँडो भए माछा पाल्न सकिन्थ्यो भन्थ्यो। अब यहाँ चाहिँ बगिराख्ने पानी चाहियो। माटोको यदि हामीले पोखरी बनायौँ भने त्यो माटोको कणहरूले गर्दा पानी धमिलो हुनसक्छ। त्यसकारण अहिलेसम्म चाहिँ हामीले कङ्क्रिटका ट्याङ्कहरूमा चाहिँ माछा पाल्ने गरेका छौँ। र अब कहीँनिर रकी बेड छ भनौँ न, ढुङ्गाहरूबाट चाहिँ पानी बगिरहेछ भने त्यस्तो ढुङ्गा बग्ने क्षेत्रहरूमा पनि हामीले बालुवा ढुङ्गा भएको क्षेत्रबाट पानीको पर्याप्तता भएमा त्यस्तो ठाउँमा चाहिँ सिमेन्टेड ट्याङ्क नबनाइकन पनि पाल्न सकिन्छ। त्यो चाहिँ अलिक कम खर्चिलो होला। होइन भने रेसवे निर्माण गर्दाखेरि यदि हामीले कङ्क्रिटको स्ट्रक्चरहरू बनायौँ भने निश्चित रूपमा अलिकति बढी खर्चिलो। र यो माछा मांसाहारी माछा हो, यसलाई बढी प्राणी प्रोटिन चाहिन्छ। बढी प्राणी प्रोटिन आवश्यक पर्नासाथ प्रोटिन संसारमा महँगो वस्तु हो। अब धेरै प्रोटिन हाल्नासाथ चाहिँ दाना चाहिँ महँगो हुन्छ र महँगो दाना खुवाएर उत्पादन गर्नुपर्ने भएको हुनाले यो माछाको उत्पादन लागत पनि धेरै नै माथि छ र त्यही कारणले पनि हो यसको बिक्री मूल्य पनि निकै माथि रहेको छ। अब कति सुरु गर्ने त भन्ने कुरा, पहिलो त तपाईँसँग पानी कति छ र न्यूनतम रूपमा यसलाई व्यवसायको रूपमा लिएर जाने हो भने कमसेकम 100 वर्ग मिटरको रेसवे चाहिँ आफूसँग हुनु पर्यो। एउटै होइन कि सबै मिलाएर तिनवटा चारवटा गरेर 100 वर्ग मिटरसम्मको रेसवे हामीसँग भयो भने 1 वर्ग मिटरमा करिब 50वटा ट्राउट माछा पाल्न सकिन्छ र राम्रो उत्पादन लिन सकियो भने 1 वर्ग मिटरबाट करिब 15 किलोसम्म चाहिँ हामीले ट्राउटको उत्पादन लिन सक्छौँ। एवं प्रकारले चाहिँ कमसेकम 100 वर्ग मिटरमा पाल्नु पर्यो र जति हामी कम एरियामा पाल्छौँ हाम्रो उत्पादन लागत चाहिँ त्यति नै बढ्दै जाने भएको हुनाले सकियो भने चाहिँ 500 वर्ग मिटरसम्म पाल्दाखेरि बढी लाभदायक हुन सक्छ। सुरुवाती अवस्थामा चाहिँ अब रेसवे बनाउनु पर्यो। 100 वर्ग मिटरको रेसवे बनाउनको लागि झन्डै झन्डै 4 लाख रुपियाँ जति चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। त्यसपछि गएर अब पानीको व्यवस्थापनहरू गर्नको लागि अर्को 1 लाख रुपियाँ त्यो जाली सालीको व्यवस्था गर्दाखेरि, यो रफली म भनिरहेको छु, अब त अलिकति तलमाथि हुनसक्छ, झन्डै झन्डै 1 लाख रुपियाँ लाग्छ। भनेपछि मोटामोटी 5 लाख रुपियाँ त यो त्यसलाई चाहिँ स्थिर पुँजी भन्छ, लगानी नै गर्नु पर्यो, स्थिर क्यापिटल इन्भेस्टमेन्ट त्यति गर्नु पर्यो। त्यसका अलावा अब सञ्चालन खर्च हुन्छन्। अब 100 वर्ग मिटरबाट यदि हामीले 15 केजी उत्पादन गऱ्यौँ भने झन्डै झन्डै 1.5 टन माछा चाहिँ हामीले उत्पादन गर्छौँ। 1.5 टन माछा उत्पादन गर्दाखेरि त्यसको रिटर्न पनि हामीले कति पाए हुन्छौँ भने यदि 700 रुपियाँ केजी मात्रै बिक्री हुने हो भने पनि हामीले झन्डै झन्डै 10 10.5 लाख रुपियाँ चाहिँ प्राप्त गरेका हुन्छौँ। भने त्यो ट्राउटमा कस्तो छ भने झन्डै झन्डै 60% चाहिँ उत्पादन लागतको 60% चाहिँ दानामा खर्च गर्नुपर्ने हुन्छ। त्यस कारण करिब करिब 3 लाख रुपियाँ चाहिँ हाम्रो त्यहाँ उत्पादन सामग्रीहरूमा खर्च भएको हुन्छ, बुरा लगायतका वस्तुहरूमा। त्यहाँ झन्डै झन्डै 5 3 8, 8 लाख रुपियाँ चाहिँ हाम्रो खर्च हुन्छ पहिलो वर्षमा, सुरुवाती वर्षमा, र 10 लाखसम्म चाहिँ हामीले आम्दानी चाहिँ एक वर्ष पछाडि चाहिँ प्राप्त गर्न सक्छौँ।
ऱ्याम्बो ट्राउट माछामा रोग कसरी लाग्छ, कति बढी लाग्ने हो कि सबै सखाप हुने हो कि, अब त्यसको बारेमा पनि भनिदिनु भएमा धेरै खुसी हुन्थ्यो।
मल्लजी, जीव हो, हरेक जीवलाई रोग व्याधि लाग्छ, हरेक जीव बुढो हुन्छ, हरेक जीवमा वातावरणको प्रभाव चाहिँ पर्दछ। निश्चित रूपमा ट्राउट पनि जीव भएको हुनाले त्यसमा पनि रोग लाग्छ, दुई मत छैन। तर रोगलाई हामीले नियन्त्रणमा राख्न सक्छौँ। हरेक रोगको उपचार छ। त्यस्तै गरेर रोग नहुन दिन चाहिँ उपायहरूको अवलम्बन गरियो भने अझ चाहिँ रोग नियन्त्रणमा खर्च गर्नुपर्ने आवश्यकता पनि पर्दैन। त्यसकारण पानीको बहाव कति हुनुपर्ने, त्यसमा कति माछा राख्ने, ती माछाहरूलाई हामीले कसरी कति कति बेलामा दाना दिने, कस्तो किसिमको दाना दिने, पानी धमिलो भयो भने के गर्ने, रेसवे फोहोर भयो भने त्यसलाई कसरी सफा गर्ने, यी चिज सावधानीहरू अपनाइदियौँ भने रोगै लाग्दैन। अथवा धेरै पुरानो दाना चाहिँ हामीले खुवाइदियौँ भने रोगी हुन सक्छ। खास गरेर अल्फा टक्सिनको कारणले गर्दाखेरि चाहिँ केही ट्राउटमा चाहिँ बढी नै रोग देखिने गरिएछ। त्यसकारण दानाको गुणस्तर र स्वच्छतामा यदि हामीले ध्यान दिदियौँ र पानीको बहावलाई ठिकसँग राख्न सक्यौँ र रेसवेलाई सफा राखिदियौँ भने रोग लाग्दैन। यदि रोग लागिहाल्यो भने पनि कथम कदाचित त्यसका उपायहरू छन्, त्यो उपायहरूको अवलम्बन गरेर समाधान गर्न सकिन्छ। रोग व्याधिको समस्या यो माछामा बढी नै हुन्छ अरूको तुलनामा, किनभने अरू माछा प्रकृतिमा हुर्किरहेछ, प्राकृतिक आहारा खाइरहेछ। यो माछा सम्पूर्ण मानवको नियन्त्रणमा भएको हुनाले अरूभन्दा चाहिँ निश्चित रूपमा यसमा बढी सम्भावना चाहिँ छ रोगको चाहिँ। किनभने भनौँ न यसलाई थोरै पानीको गुणस्तरमा ह्रास हुनासाथ यो कमजोर हुन्छ, यसलाई प्राणी प्रोटिनको मात्रामा कमी हुनासाथ यो कमजोर हुन्छ, यसलाई आवश्यक पर्ने मिनरल भिटामिनहरू उपलब्ध हुन सकेन भने यो कमजोर हुन्छ। जबकि अन्य माछाहरू जुन कि हामीले पालनका लागि भनेका छौँ कार्प माछाहरू, तिनीहरूको अधिकांश आहाराको परिपूर्ति प्राकृतिक आहाराबाट हुन्छ र प्राकृतिक आहारा पूर्ण आहारा भएको हुनाले त्यसमा त्यस्तो चाहिँ नकारात्मक असरहरू कम देखिन्छ। त्यसले गर्दाखेरि रोगको प्रकोप चाहिँ ट्राउटमा हुन सक्छ सावधानी अपनाइएन भने। र त्यस्तै गरेर 2 मिनट 5 मिनट मात्रै पनि पानी बन्द भयो, पानीको बहाव हुन सकेन भने माछा एकदमै स्ट्रेसमा पर्छ, ठुलो नोक्सान हुन सक्छ, रोगले भन्दा ठुलो नोक्सान हुन सक्छ। त्यसकारण सावधानी भनेको पानीको बहावलाई कायम राख्ने, पानी फोहोर धेरै दाना दिने भएको हुनाले त्यहाँ फोहोर पनि धेरै हुन्छ। यदि हाम्रो रेसवेको स्लोप राम्ररी मिलेको छैन भने त्यहाँनिर फोहोरहरू जम्मा भइदिन सक्छ। त्यो फोहोर जम्मा हुनासाथ त्यसको विघटन हुन्छ, विघटन हुँदाखेरि हानिकारक ग्यासहरू निस्किन्छन्। एउटा त भुरा जहाँबाट हामीले किन्दछौँ त्यो नै स्वस्थ छ कि छैन भन्ने पहिलो त त्यहाँबाट हामीले सचेत हुनुपर्छ। गुणस्तरयुक्त भुरा उत्पादन हुने ठाउँबाटै हामीले त्यो लिनु पर्यो। अर्को कुरा ढुवानीको क्रममा चोटपटक लागेको हुनसक्छ हाम्रा माछाहरूलाई, त्यसलाई हामीले रेसवेमा राख्नुभन्दा पहिले त्यसलाई पहिले ट्रिटमेन्ट गर्नु पर्यो। त्यस्तै गरेर रेसवेहरूलाई पनि बेला बेलामा हामीले नुन पानीले चाहिँ सफा गर्ने भन्छौँ। माछालाई पनि प्रोफाइलेटिक मेजरको रूपमा बचावटको रोग नआओस् भन्नका लागि हप्तामा एकचोटि चाहिँ नुन पानीको झोलमा डुबाएर छोडिदिने गरौँ भन्छौँ। जसले गर्दाखेरि यी सावधानीहरू अपनाउँदाखेरि के हुन्छ भने रोग लाग्ने सम्भावना चाहिँ निकै न्यून भएर जान्छ।
रेनबो ट्राउट माछा हामीले पालन गरेको मितिदेखि बिक्री योग्य कति समयमा हुन्छ, यसलाई राम्रो तरिकाले भनिदिएकोमा हामी धेरै खुसी हुनेछौँ।
अब समग्र ट्राउटको प्रविधिलाई हेर्दाखेरि हामीले के हेर्छौँ भने झन्डै झन्डै 10 महिनामा चाहिँ हामीले बिक्री योग्य बनाउन सक्छौँ। 10 महिनाको समयमा चाहिँ बिक्री योग्य बनाउन सक्छौँ। बिक्री योग्य भनेपछि फेरि 150 ग्रामभन्दा माथिको साइजलाई हामीले बिक्री योग्य भन्ने गरेका छौँ। यो के माथि फेरि निर्भर छ भने पानीको तापक्रमसँग प्रत्यक्ष रूपमा सरोकार गर्दछ। जस्तै 10 डिग्री टेम्परेचरमा त्यो माछालाई 150 ग्राम पुग्न यदि 10 महिना लाग्छ भने 20 डिग्री टेम्परेचर भएको ठाउँमा चाहिँ 5 महिनामै त्यो पुग्छ। त्यसकारणले यत्तिकै समय भन्नलाई चाहिँ गाह्रो छ। त्यहाँको पालन गरिएको पानीको तापक्रम कति छ, जस्तै एउटा उदाहरण चाहिँ भुर्जुङ खोलामा लक्ष्य गुरुङजीहरूको फार्म छ। त्यो भुर्जुङ खोलाको फार्म हेर्दाखेरि त्यहाँ चाहिँ जहिले पनि 16 र 18 को बिचमा पानीको तापक्रम रहने भएको हुनाले उहाँहरूको एकै वर्षमा पनि 500 ग्राम 600 ग्रामसम्म माछा चाहिँ पुगेको छ, जुन कि अन्यत्रको फार्महरूमा चाहिँ पाइएको छैन। त्यसकारणले यो निहायत पानीको तापक्रममाथि भर पर्ने, अब व्यवस्थापन त छँदैछ तर पानीको तापक्रममाथि मुख्य रूपले भर पर्दछ।
रेनबो ट्राउट माछा पाल्ने कृषकहरूले एकदमै जान्नुपर्ने कुराहरू के के हुन्, यति भनिदिनु भएमा हामी धेरै खुसी हुन्छौँ।
रेनबो ट्राउट पालनमा सबभन्दा पहिले जान्नुपर्ने कुरो के हो भने आफू जहाँ पाल्न खोज्दैछौँ त्यो ठाउँमा पानी कस्तो छ त्यो पहिलो जान्नुपर्ने कुरा हो। हतारमा पालन गर्नुभन्दा वर्षभरिमा आफ्नो पानीको तापक्रमको प्रोफाइल के छ, न्यूनतम कति हुँदो रहेछ, अधिकतम कति हुँदो रहेछ, त्यो चाहिँ थाहा पाउनु जरुरी छ। दोस्रो कुरा, त्यो पानी कहिले धमिलो हुन्छ कि हुँदैन, धमिलो हुन्छ भने कति धमिलो, कतिसम्म धमिलो हुँदो रहेछ त्यो जान्नु जरुरी छ। तेस्रोमा गइसकेपछि आफ्नो ठाउँको बनोट कस्तो छ, त्यो ठाउँको बनोटलाई सुहाउँदो किसिमले कम खर्चमा कसरी चाहिँ हामी रेसवे बनाउन सक्छौँ, तेस्रो जान्ने कुरा हो। र चौथो भनेको आफूले उत्पादन गरेको वस्तु बजारसम्म सजिलै बिक्री गर्न सकिन्छ कि सकिँदैन, अथवा आफूलाई आवश्यक पर्ने वस्तुहरू सहज रूपमा चाहिँ उपलब्ध गर्न सकिन्छ कि सकिँदैन। यो 3-4वटा चिजहरू चाहिँ पुरा भइसकेपछि बाँकी प्रविधिको कुराहरू छन्, जुन कि हामीले हरेक वर्ष तालिम दिने गर्छौँ कृषकहरूलाई। उहाँहरूले तालिमहरू लिएर पनि यी प्रविधिका कुराहरू सिक्न सक्नुहुन्छ। पुस्तिकाहरू प्रकाशन गरेका छौँ, त्यसबाट पनि उहाँहरूले सिक्न सक्नुहुन्छ। यसमा धेरै कुरा चाहिँ केही पनि छैन। प्राविधिक सल्लाह बमोजिम चाहिँ त्यसपछि चाहिँ प्राविधिकको सल्लाह अनुसार खेती गरिदिनु भयो भने चाहिँ डराउनु पर्ने अवस्था चाहिँ ट्राउट पालनमा हुँदैन।
यदि तपाईसँग पनि केही समस्या अथवा जिज्ञासा छन् भने हामीलाई सोझै सम्पर्क गरेर वा आफ्ना समस्या लेखी पठाउन सक्नुहुनेछ। यसको लागि हाम्रो ठेगाना हो